आफूसँग पर्याप्त बजेट नहुँदा नयाँ कार किन्नु अघि अधिकांश मानिस सेकेन्ड ह्यान्ड कार खरिद गर्ने विषयमा सोच्दछन्। हिजो आज नेपालमा सेकेन्ड ह्यान्ड कारहरू बिक्री गर्ने उद्देश्यले रिकन्डिसन हाउसको बिजनेस निकै फस्टाएको समेत पाइन्छ। तपाई पनि त्यस्ता ठाउँहरू जाने सोचिरहनु भएको छ भने सेकेन्ड ह्यान्ड कार खरिदको समयमा केही चिजहरूमा विशेष ध्यान राख्नुपर्ने हुन्छ, किनभने तपाईले यो सजगता अपनाउनु भएन भने सेकेन्ड ह्यान्ड कार खरिद गरेर ठूलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। यहाँ तपाईलाई हामी यस्तै केही महत्त्वपूर्ण विषयमा जानकारी दिन गइरहेका छौँ, जसको विषयमा तपाईलाई जानकारी भए सेकेन्ड ह्यान्ड कार खरिद गर्दा हुने नोक्सानीबाट बच्न सक्नुहुन्छ। कारलाई चारैतर्फबाट जाँच्नुहोस्। यो क्रममा कारमा गरिएको पेन्ट, लगाइएको पोलिस सबैतिर एकै खालको छ कि छैन राम्रोसँग हेर्नुहोस्। यदि कतै कारको रङ केही फरक जस्तो देखियो भने त्यसको अर्थ हुन्छ सो कार कुनै न कुनै दुर्घटनामा परेको थियो। यो क्रममा कारको ओडोमिटर पनि जाँच गर्न आवश्यक हुन्छ। आम रूपमा 40 देखि 50,000 किलोमिटर कुदेपछि कारको टायर परिवर्तन गरिन्छ। यसकारण टायरको थ्रेडलाई नजिकबाट हेर्नुहोस्। कारको इन्टेरियरमा समेत विशेष ध्यान दिनुहोस्, जस्तै सिट कभर कस्तो छ, सिटको फेब्रिक सफा छ कि छैन भन्ने लगायतका विषय। यो क्रममा कारका सबै ढोका खोल्नुहोस् र बन्द गर्नुहोस्। यो क्रममा कतै आवाज आउँछ कि आउँदैन यो विषयमा पनि ध्यानपूर्वक हेर्नुहोस्। यसबाहेक brake, clutch, pickup gear, steering लगायतका पनि जाँच गर्नुहोस्। यी चिजहरूले राम्रो काम गरेको छ कि छैन हेर्नुपर्छ। खरिद गर्नु अघि एकपटक कारको टेस्ट ड्राइभ अवश्य गर्नुहोस्। कारका लागि ब्लू बुक सबैभन्दा महत्त्वपूर्ण कागजात हो। यसकारण ब्लू बुकलाई राम्रोसँग हेर्नुहोस्। यो क्रममा ब्लू बुकको फोटोकपी होइन, ओरिजिनल कपी मात्र स्वीकार गर्नुहोस्। यसमा मोडल, सब भेरिएन्ट, मालिकको नाम, ठेगाना, दर्ता नम्बर लगायतको विषयमा समेत ध्यानपूर्वक हेर्नुपर्छ। ब्लू बुक र इन्सुरेन्स पोलिसीमा लेखिएको कारको नम्बर समेत एउटै छ कि छैन हेर्नुहोस्। कागजातमा कारको उत्पादन मिति र दर्ता मिति समेत जाँच गर्नुहोस्। यदि यसमा केही कैफियत देखियो भने कारको मूल्यमा समेत यसले असर पार्छ। कार खरिदको समयमा बिमासँग सम्बद्ध कागजात समेत हेर्नुपर्छ। इन्सुरेन्स पोलिसी तपाईले कार खरिदको समयमा समेत भ्यालिड हुनुपर्छ। यो क्रममा बिमा पोलिसीमा मालिकको नाम जाँच गर्नुहोस्। यस अलावा च्यासिस नम्बर र इन्जिन नम्बर समेत जाँच गर्नुहोस्।